सग्राती बाजा नङ्लो डालो नानी सिपालो आलो पालो अल्ल सखी जङ पातल सखी जङ नानी सिपालो ताबी इल्ल अखिर
के भन्नुभएको थियो? अब बुझाउने गरी भन्नु नेपालीमा नि।
अब कसो गर्नु आफ्नो पालो आउँदा भनेको।
पालो चाहिँ कस्तो पालो?
उमेरको पालो।
उमेर गयो भनेको।
उमेरको पालो।
उमेर गयो भने
अनि त्यसपछि अर्को कसरी?
हुन्थ्यो। तिमीहरूले जति पढेको भए त नि।
हो है तुम्बा त ट्यालेन्ट हुनुहुन्थ्यो त।
तुम्बा धेरै पढ्नु हो, जाँडा सिकाउनुहुन्न थियो। एक नम्बर, दुई नम्बर।
जाँडो सिकाउँदा मात्रै ट्यालेन्ट हुँदैन नि, आफ्नो आफ्नो व्यवहारमा पो हुन्छ त।
हो, आज तुम्बाले चाहिँ मोमो यहाँ बनाउँदै हुनुहुन्छ अनि हामी पस्केर खानेवाला छौँ। एकदम तुम्बाले कराईमा भुट्नु भएको मोमो। तुम्बाले तङ्बा खै दिएको साइडमा?
यहाँ छ।
तुम्बालाई पनि तुम्बाले तुम्बा चाहिँ पहिला पहिला बजार जाँदाखेरि मोमो चाहिँ खुब खानुहुन्थ्यो अरे, मन पर्थ्यो भन्नुहुन्थ्यो।
तुम्बा तपाईँलाई तिनवटा भाग लगाइदिनु कि चारवटा? चारवटा। ए दाजुलाई।
अब आज कस्तो बनाएँ यहाँ तुम्बाले भिडियोमा भन्नुहुन्छ है। तुम्बा सुन्दै हुनुहुन्छ नि मैले बोलेको?
बोल्नै बोल्दैन।
मोमो कस्तो बनाएँ आज भन्नु है तुम्बा ल।
मोमो त
मिठो एकदम
तुम्बालाई मोमो कस्तो लाग्छ अरे?
राम्रो लाग्छ।
तुम्बा
ऐ खुम्ले किरा जस्तो भन्नुभएको होइन?
अचार चाहिँ बनाइनौँ ल तुम्बा।
अब अचार भोलि खाँदा पनि हुन्छ।
ल
अचार बिना खानु
भोलि होइन,
मोमो चेक गर्दै हुन्छ है तुम्बाले। लु तुम्बाले भन्नुहुन्छ अब।
चिसो अलिक सेलिएको खानु तुम्बा, तातो हुन्छ नि।
एकछिन एकछिन तुम्बा तातो छ होला, एकछिन न तुम्बा तातो होला है।
बोल्दै बोल्दै राम्रो भएको त जे भए पनि हाम्रो घरको
ए ऊ
आज हामी तुम्बाहरूकोमा मोमो खाँदैछौँ बनाएर चट्टसँगले। हाम्रो बिरालोहरू
छ तुम्बा ऊ
मोमो टन्नै छ।
ए
म यहाँ अब तुम्बाले मोमो खानुहुन्छ, मोमोको स्वाद भन्नुहुन्छ तुम्बाले कस्तो हुन्छ सर्लक्कसँगले।
दाजु छ।
सुन्दैन नानी।
एकदम मिठो भयो।
ल एकदम दामी भएछ,
यो चाहिँ दामी, बजारमा किनी खाएको भन्दा पनि अब फेरि एकखेप बनाइ खानुपर्ने छ।
दामी मोमो। तुम्बाले खै तुम्बा एकचोटि कप्पै लाउनु त तुम्बा
काटेर त्यहाँ लाउनु कहाँ यस्तोमा के भयो?
तातो
के गर्नु यो?
साह्रै मिठो भयो,
खानै नखाइ मिठो।
उहाँले पकाउनु ए पेसा ए पकाउनुहुन्छ। ए मोमो ए भात चाहिँ भनेको कि मोमोको झोल भनेको?
होइन, झोल त।
ए अहिले एकछिन यो खाऊँ न अन्त।
ल बिरालोलाई नि आरिस लागिसक्यो, म्याउ म्याउ गर्नु थाल्यो।
हात धोएर बस्नु।
साह्रै मिठो छ।
तुम्बा पनि
साह्रै मिठो छ।
मिठो।
मिठो भयो तुम्बा, मिठो भयो।
बुढाहरूलाई खानु, दाइलाई पनि दिनु।
खान्छौँ तुम्बा। दिएँ
मलाई त अब नमिठो हुन्छ होला नि, भात अघि हँसुरिएको छु।
त्यस्तो हँसिरहेको भन्नु हुँदैन,
ए खाएको
खाएको भन्नुपर्छ
खाएको छु भन्नु।
स्याबास। खानु खानु तुम्बा त्यो तुम्बा आज चाहिँ जाँड रक्सी खानु छोड्नुभएको छ, आजदेखि मोमो खान थाल्नुभएको छ।
तुम्बा अब।
तुम्बाले फुर्काउँ न। ल मोमोको भाँडा त्यहाँ छ।
अलिकति यहाँ पनि साथै छ। एक एक आउँछ बहिनी
तुम्बालाई हल्का पिरो अलिक, तुम्बालाई अलिक लगाइदिएन यो, म अलिक थोर खान्छु।
थप्नु एकछिन खाइसकेर लगाइदिनु।
ल ल
यहाँ म
खाँदैन होला, त्यसले खाँदैन।
ल अब आफूतिर चाहिँ कसरी, आफूतिर चाहिँ यसरी घुमाउनु।
छुरी खा खाइनस् भने टट्टी भेट्छ।
मोमो कतिवटा खानु नि?
अगाडि पछाडि हुन्छ।
आहा मोमो लु एउटा चाहिँ कर्ल्याप्प खाइदिउँ त कस्तो भयो। तुम्बाले चाहिँ दामी भयो भन्दै हुनुहुन्छ, यो मुखमै नआट्ने उहाँ।
म त यतिको नरम त मिठो लाग्छ।
आमामामा
कसरी तुम्बा एकछिन
भन्नु न
उता खुल्दिनँ।
फेरि भन्नु न। म चाहिँ
नरम नरम भयो।
मासु कुखुराको मासु रहेछ, कुखुराको मासु हो तुम्बा। मैले कस्तो थाहा पाएँ?
खै कस्तो लाग्यो बुढाहरूले,
हड्डी कुटकुट गरेको छ, कसले मार्यो कुखुरा चाहिँ?
कसले मार्छ अब?
तुम्बाले।
तुम्बाले नि हो, तुम्बाले मारेको कसले खान्छ हो?
ए
छोरा मान्छेले मारेको खानुपर्छ।
तर तँलाई मिठो लाग्यो क्या हो? है त छोरी।
सक्यो तुम्बा जम्मै। तुम्बाले मोमो कस्तो भयो अलिक गिलो भयो।
ठिलो भएको छ नि,
यस्तो नरम त मिठो लाग्दैन हो।
किन भन्नु है?
अनि अघि भनेको होइन,
एउटा गीत गाउनु तुम्बा
एउटा बुढाले भन्दैन,
कस्तो गाउँ
पुरानो।
म दाँत हुन्जेल चाहिँ मांस संस खान्छु।
यता सुन, कुन खाले गाउनु पर्छ?
लभ स्टोरी, लभ परेको खालको।
म त अर्कै खालको गाउनु मात्रै मनपर्छ। तिमीहरू गाऊ त मम्मीकोमा आउँदा।
आउँदैन। लुगा दाजु
तुम्बालाई यहाँ गीत गाउँदाखेरि निधार खिचिन्छ मेरो त, फेरि गाउँदिनँ।
तेरो त उहिले नै तेरेको नि होइन, मामाले आउँदै त्यहाँ जम्मै निकालिस्,
भन्नु न, के गरेर पिछायो?
उक्तो लाउँदैन।
सानोलाई दिनु कि त रक्सी, सानो दिएछ यसो पुत्र पुग्दैन रक्सी दिएछ।
अनि माइजूसँग आउँदा खाएको नि।
त्यहाँ माइजू उस्तै नखाने।
माइजू जस्तो नखाने अनि भान्जालाई चाहिँ कसरी नखुवाउनु होइन तुम्बा?
अनि मलाई पनि छोरा भनेर माया लाग्यो।
तुम्बाले दिएर चाहिँ हो तुम्बा।
ओहो,
यहाँ आएकै थिएन नि।
के पो आउनु सुत्नु नसपना पाउनु।
तुम्बा तपाईँलाई माग्नु आउँदाखेरि चाहिँ, तुम्बा माग्नु आउँदा तपाईँ चाहिँ के अरे ऊ सर्दै हुनुहुन्थ्यो अरे भैँसीको थला।
भैँसीको थला होइन, सुँगुरको मल।
अँ तुम्बालाई चाहिँ जाँड दिनु भएन अरे होइन, अरूलाई चाहिँ सबैलाई दिएर।
जान्ने दिएनन्, मासु पनि दिएनन्। सबैले मासु दिए, बे भइकन पनि मलाई मासु पनि दिएनन्।
ए हो तुम्बा,
किन किन नदिनु तुम्बा?
थोकै भात खाएँ नि हो।
किन नदिनु?
रिस उठेर भन्दै थियो त। भोकै भात खाएन। तुम्बा भन्नु न किन नदिएको तुम्बालाई?
अब म के जान्नु,
अस्ति चाहिँ रिस उठेर
ससुरालीमा मात्नुहुन्छ भनेर कि किन?
जाँड त उसैले बाँडेको हो, माग्न जाँदा दिएन।
अनि किन दिनु?
तुम्बा तुम्बाको लभ स्टोरी सुनौँ न त एकछिन।
तेरो मम्मीको त झन् गर्छुको थियो होला।
भन्नु न।
मम्मीको पनि जानुले भन्नु, मम्मीको थाल्नु।
अब एकछिनमा हेर्नु।
थाहा बोलाउँछस् होला नि।
अँ आलु राइट, आलु राइट।
यता त यो त आम्बुकिनी भइहाल्यो। आलु राई, कस्तो आलु राई? यता हाम्रो बारी त हाम्रै साथमा भइहाल्यो।
म चाहिँ गेट आउट।
तिमी चाहिँ आम्बुकिनी ए थाहा भएन नि, कुरा बुझ्यौ?
ल ल ठिक छ तुम्बा।
बाई बाई भनिदिनु तुम्बा, बाई बाई।
तर नरिसाउनु है।
ल
अर्को माइजू अरे नि कि कसले सिकाएको?
होइन, कारबारी बालिने
ए
हजुरमै है के जोगे हो भने हाम्रोमा स्टिलको जग थियो, अनि त्यसमा त तातो पानीको ग्यास जाँदैन
रक्सी चिया।
कि आएन।
के को चिया तम्बा चुस्यो लिप्यो थप्यो नि हो, तातो पानी सँगसँगै बोकेर।
जाडो ठाउँ होइन तुम्बा,
अनि भुइँ तलबाट शिला तलसम्म लिपिसक्यो, भरे त सक्यो पनि।
लेक ठाउँ। एकछिन त दाजु चापा।
लेक साह्रो लेक पनि होइन, यी जस्तै हो।
अँ लेक हो तुम्बा।
होइन नि, तर यहाँ चाहिँ उ त्यो लोन्लोङले गर्दा मात्रै उही उस्तै हो,
लोन्द्रो म अबिरले हाल्नुमा अलिक उयो बनाउँछ नि।
ए हो तुम्बा ल
अँ, ऊ त्यो भिरको तापले गर्दा
त्यस्तै हो। अनि त्यहाँबाट यही छ, यही बट्टा हो, यी यसैमा हालेको
ए उहिले यता आएर पो।
उतै हो।
ए त्यो बट्टा उताकै हो त।
त्यो बढी तक बनाएर अलि आँखा देखिन्छ।
माइतको बट्टा ल्याएर
अनि 2 महिना पुगेको जाँड,
2 महिनाको।
2 महिनाले त के मात्छ तुम्मा?
अनि 2 महिना पुगेको जाँड स्टिलको जगमा तातो पानी हालेँ, अनि दोबारा घर लिप्नु पर्ने, रातो दुई ताल लिपेँ।
ए
अनि त्यहाँबाट भुइँ पनि दुई ताल।
डबली थाहा नभएर
थाहा नभएर होइन,
मातेर।
त्यसरी गरेको।
ए त्यसै गरेको। ए
मात्नु त मात्यो नि, त्यत्रो खाना माथि नै
आम्मा हो,
पहिला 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 मात्दा चाहिँ किन रिस नउठेको तुम्मा?
भरे
उमेरमा नि, उमेरमा
घरै म।
तुम्मा?
पचाउन सक्दैन, यतिखेर गर्न सकिँदैन नि, रिस उठ्छ।
अहिले त थोरै खायो भने पनि मातिन्छ, सकिँदैन।
माथि आइछ।
नुन कहाँबाट किन्नु? ए
अब तिमीहरूको पालो आउँदैछ।
मात्ने पालो हो त।